अहिले भर्खरै नारायण गोपाल चोकबाट बुढा नीलकण्ठको यात्रामा निस्केको छु। बाटोमा रमाइलो छ, रमाइलोको साथ गइराखेको छु। दायाँ बायाँ राम्रो सिनहरू देखिन्छ, बाटो खुल्ला छ। आज शनिबारको दिन। नारायण गोपाल चोकबाट थोरै अगाडि पुगियो, बाटो खुल्लै छ। जाँदै गर्दा जाँदै गर्दा जाँदै गर्दा रमाइलो साथ गइयो। चहलपहल खासै त्यति छैन आज शनिबार, बाटो सुनसानै छ। ठुल्ठुला बिल्डिङहरूको बिचबिचबाट अगाडि बढिँदैछ। टाढा टाढाको सिनहरू पनि राम्रो देखिन्छ। र थोरै अगाडि जाँदैछु जाँदैछु, एउटा बसमा यात्रा गरिरहेको छु, सार्वजनिक बसमा। भाग्यले सौभाग्यले अगाडि नै बस्ने मौका मिल्यो। सिनहरू राम्रै देखिरहेछ। अब लगभग लगभग तपाईँको बाँसबारीमा आइपुग्ने नै बेला भइसक्यो। खासै त्यति धेरै त रहेन रहेछ। त्यहाँबाट लगभग 20 मिनट समथिङको बाटो यात्रा तय गरिसकेपछि चाहिँ बुढा नीलकण्ठ भन्ने ठाउँमा पुगिँदो रहेछ। रमाइलो साथ गइयो, रमाइलो साथ गइँदैछ। सिनहरू हेर्दै, प्यासेन्जरहरू ओह्राल्दै उकाल्दै, कहिले रोकिँदै राम्रै साथ गइरहेछ। बाटोहरू पनि एकदम राम्रो बनाएको रहेछ अहिले चाहिँ। पहिला चाहिँ धेरै खराब थियो यो ठाउँ, बाटो त्यति राम्रो थिएन। अहिले चाहिँ बाटो एकदम राम्रो रहेछ, रिङ रोडभन्दा पनि राम्रो छ यो बाटो चाहिँ। अब त्यति धेरै टाढा त छैन, त्यो लगभग लगभग त्यो माथि देखिँदै गरेको डाँडाको फेदीमा पुग्नुपर्ने हो खास। सम्म सकेर डाँडाको फेदीमा हो, उकालो लाग्नै लाग्दा चाहिँ ठ्याक्कै फेदीमै पर्छ। अब चाहिँ बाँसबारीतिर लगभग पुगिएछ। गङ्गालाल हृदय रोग निवारण केन्द्र छेउछाउतिर आइपुगियो। अब चाहिँ पहिला चाहिँ यो ठाउँमा बाँस धेर हुन्थ्यो अरे र बाँसबारी भन्दाखेरि बाँसै बाँसबारी भन्दा भन्दा अहिले नामै बाँसबारी रहेको छ। पहिला यो ठाउँ अत्याधिकै बाँस थियो अरे, यो ठाउँमा बाँस हुने ठाउँ पनि छ, अलिअलि देखिँदै पनि छ बाटोको साइडहरूमा। अहिले त छैन, बस्ती बढेर बाँसहरू फालिसकियो। पहिला चाहिँ अत्याधिक बाँस भएको ठाउँ यो, त्यही भएर बाँसबारी भनिँदो रहेछ यसलाई। भनिएछ बाँसबारी भन्दा भन्दा अहिले पछिल्लो समयमा पनि नाम बाँसबारी नै रहन गयो। पहिला यही बाँसबारी भन्ने ठाउँमा छाला जुत्ता कारखाना पनि थियो। छाला जुत्ता कारखाना चाहिँ खै कता गयो थाहा छैन। बाँसबारी पनि छैन, ठाउँ चाहिँ छ, बाँस चाहिँ छैन। जे होस् राम्रो छ यात्रा गर्नलाई, सहज छ। ठाउँ ठाउँमा जेब्रा क्रसिङहरू छ बाटो कट्नको लागि। आज शनिबार, खासै त्यति साह्रो चाप छैन गाडीहरूको। लगभग लगभग आउन लागे जस्तो छ बुढा नीलकण्ठ। बुढा नीलकण्ठ नारायण थान दुईटै नामले चाहिँ परिचित छ। दायाँ बायाँ पसलहरू राम्रो छ, सुनसान छ, खुल्ला छ बाटो, यात्रा गर्न रमाइलै छ। रोकावट कहीँ केही छैन, जाम पर्दैन। यहाँ आउनको लागि खासै जाम पर्दैन। एउटा ठुलो पिपलको बोट देखियो साइडमा, यही होला कि भनेको होइन रहेछ। अब थोरै अलिकति अगाडि बस्तीहरू अलिकति बाक्लै बाक्लो आउन थाल्यो। अब लगभग लगभग आइसकेको अवस्था रहेछ। यो माइक्रोको ठ्याक्कै पछाडिको चाहिँ गेट चाहिँ प्रवेशद्वार बुढा नीलकण्ठ छिर्ने। अब म चाहिँ यहाँ अलिकति परतिर गाडी ओर्लिन्छु। म गाडी ओर्लिसकेँ, गाडीहरू ओर्लिसकेर उँधोबाट आउने बाटो हो यो, यही बाटो आएको थिएँ अघि म। यसो त्यहाँ ओर्लेर वरिपरिको सिनहरू लिँदैछु। यो चाहिँ त्यहाँनिरको प्रवेशद्वार जानको लागि म अगाडि बढिराखेको छु। अब चाहिँ गाडीहरू लान नपाउने, सामान्य बाइकहरू मात्रै आवजात गर्ने। अलि भिडभाड भएको हुनाले चाहिँ यहाँ बाटो त छ, तैपनि अब ठुलो सवारी साधनहरू चाहिँ प्रवेश निषेध गरिएको रहेछ। साना हल्का मझौला साधनहरू मात्रै प्रवेश गरिएको रहेछ। दायाँ बायाँ वरिपरि पसलै पसल छ। अधिकांश मान्छेहरू यो दिन चाहिँ अधिकांश यो चाहिँ पिपलको बोट, मन्दिर वरिपरिको परिसरको ठाउँ, पार्किङहरू भएको ठाउँ। म अहिले पुगिसकेको छु। रमाइलो ठाउँ छ, वरिपरिको दृश्य यस्तो छ। यो मन्दिर परिसर हो, वरिपरिको ठाउँ। यहाँ चाहिँ पार्किङ गर्ने ठाउँ रहेछ, मोटरसाइकलहरूलाई मात्रै यहाँ छुट दिएको रहेछ। यहाँ चाहिँ अब बुढानीलकण्ठमा भएका देवीका मठ मन्दिरका फोटो प्रदर्शनी गरिएको छ, यसबाट पनि अवलोकन गर्न सकिन्छ। रमाइलो छ, भिडभाड छ, अत्याधिकै छ। आज शनिबारको दिन फुलमाला बेच्ने पसलेहरू, मन्दिरको लागि चढाउनलाई फुलमालाहरू, पसलहरू हो। मेन प्रवेशद्वारबाट चाहिँ प्रवेश गरिँदो रहेछ। लाइन अलिकति लामो भएको हुनाले अर्कै ठाउँबाट चाहिँ अलिकति लाइनलाई व्यवस्थित गरेर यहाँबाट लाइन सुरु भएको छ। मेन चाहिँ यही हो प्रवेश गर्नको लागि, बुढानीलकण्ठको जानको लागि। यो धेरै पर पछाडिबाटै लाइन छ, धेरै परबाट हो, बिहानैदेखिको लाइन छ भन्नुहुन्छ। यसरी लाइन बसेर जानुहुन्छ। भित्रै प्रवेश गर्नको लागि चाहिँ यसरी लाइनबाट जानुपर्छ। भित्र मन्दिरमा नजानको लागि चाहिँ अब बाहिरबाट दृश्यहरू अवलोकन गर्ने, बाहिरबाट हेर्ने हो भने चाहिँ लाइन नबसेर पनि भगवानको दर्शन गरेर आउन सकिन्छ। अब भित्रै गएर म भगवानको पाउ नै छुन्छु भन्दाखेरि चाहिँ लाइन बस्नु पर्यो, नत्र भने अब बाहिर बाहिर घुमेर जस्तै म जस्तै बाहिरबाट घुम्ने, फोटो खिच्ने, भिडियो खिच्ने गर्न चाहिँ पाइयो। भित्र चाहिँ फोटो खिच्न जान पाइँदो रहेन रहेछ। बाहिर चाहिँ फोटो खिचेर भिडियो खिचेर अवलोकन गर्न पाइँदो रहेछ। जुत्ता चप्पल निषेध छ। सबै आफआफ्नो फोटो भिडियो खिच्नमा मस्त हुनुहुन्छ दर्शक भक्तजनहरू। यो चाहिँ बुढानीलकण्ठ मन्दिरको परिसर हो, वरिपरिको भित्रको भाग। रमाइलो छ। जुत्ता चप्पल खोल्ने ठाउँ यता छ। भक्तजनहरू तीर्थालुहरू लाइनबद्ध भएर बस्नु भएको छ। फोटो भिडियो खिच्नुहुन्छ, पण्डितहरू हुनुहुन्छ, मन्त्र जप गराउनुहुन्छ। धार्मिक पर्यटन स्थल बुढानीलकण्ठ। यहाँ चाहिँ भगवान हुनुहुन्छ यहाँभित्र चाहिँ। अब बाहिरबाट चाहिँ खासै त्यति राम्रो देखिँदैन बुढानीलकण्ठको फोटो। वरिपरि देखिने दृश्य यस्तो छ, रमाइलो छ। शनिबारको दिन यस्तो ठाउँ छ। रुखहरू छन्, वृक्ष रुखहरू शीतलता दिने, घाम ताप्नलाई पर्याप्त मात्रामा ठाउँ छ। ठुलो फराकिलो ठाउँ छ। भक्तजनहरू यसरी नै दर्शन गर्नुहुन्छ। भगवानका फोटाहरू शालिगहरू यसरी राखिएको छ। बुढानीलकण्ठको यस्तो छ वरिपरिको ठाउँ। यो भक्तजनहरू तीर्थालुहरू टन्नै हुनुहुन्छ। अब चाहिँ ल हेर्नु, बुढानीलकण्ठ यस्ता हुनुहुन्छ। यो चाहिँ मैले बाहिरबाट लिएको दृश्य हो। अब भित्र गएर फोटो भिडियो खिच्न पाइँदैन। ठुलो पोखरी छ, पोखरीमा भगवान बुढानीलकण्ठ टक्कसँगले सुत्नु भएको छ। पण्डितहरू त्यहीँ हिँड्नुहुन्छ, फुलमाला गर्नुहुन्छ, भक्तजनहरूले दिएको फुलमाला चढाउनुहुन्छ। भक्तजनहरू त्यो ढोकाबाट भित्र प्रवेश गर्न पाउनुहुन्न। वरिपरि बारा लगाएर बिचमा घेरेर राखिएको छ। पुरा विराजमान हुनुहुन्छ। ल हेर्नुहोस्, भगवान यस्तो हुनुहुन्छ बुढानीलकण्ठ। रमाइलो छ। भक्तजनहरू पनि त्यो गेटबाट भित्र प्रवेश गर्न पाउनुहुन्न। म चाहिँ बाहिर बाहिर घुमेँ। अनि दान पेटिका पनि छ। तपाईँको मन्दिर परिसरभित्र फोटो खिच्न पाइँदैन, दान गर्न पाइयो। सोधपुछ गर्ने कक्ष यहाँ छ, प्रसादीहरू दिने ठाउँ व्यवस्थित गरिएको छ, राम्रो छ। वरिपरिका दृश्यहरू पनि राम्रो छ, सजी सजाउ छ। भक्तजन तीर्थालुहरूको लागि सिसी क्यामेराको पनि व्यवस्था गरिएको छ। हनुमानजीको दर्शन पनि गर्दै हुनुहुन्छ कतिपयले। आफआफ्नै सुरतालमा आफआफ्नै तरिकाले पूजा आराधना गर्दै हुनुहुन्छ।
भगवानको आस्था राख्नुपर्छ, मन्दिरभित्रै गएर खुट्टै ढोग्नुपर्छ भन्ने छैन। आस्था राख्ने, स्वच्छ मनले मन्दिर जाने, फुलपाती चढाउने, बाती बाल्ने, बाहिरै पनि गर्दा हुन्छ, भित्रै जानुपर्छ भन्ने छैन। म चाहिँ भित्र गइनँ, भिड थियो, लाइन बसेर जानु पर्थ्यो, त्यही भएर म चाहिँ गइनँ, बाहिरी अवलोकन मात्रै गरेँ। भगवानको स्थानमा पाउ राखेँ, दर्शन गरेँ, ढोगेँ। यस्तै छ, आस्था राख्नुपर्छ। यसरी धुप दीपहरू बाल्नुहुन्छ, बाहिर पनि धुप बाल्ने व्यवस्था छ। मनले चिताएको कुराहरू सबै पाइन्छ भन्ने किंवदन्ती छ। ठाउँ रमाइलो छ। आज शनिबारको दिन चहल पहल निकै बढेको छ। वरिपरिका मनमोहक दृश्यहरू छन्, हेर्न रमाइलो छ, न्यानो घाम छ, आनन्दले बस्न मन लाग्दो। लाइन यति लामो लाइन बसिसकेको छ, बिहानैदेखिको लाइन हो। भेटीदान चाहिँ स्क्यान पनि गरेर त्यहाँ चढाउन मिल्ने खालको व्यवस्थापन रहेछ अहिले। मन्दिरमा नि स्क्यानको व्यवस्था, आफूसँग क्यास छैन स्क्यान गरेर नि बुझाउन सकियो भेटी चन्दाहरू। लाइनबद्ध बस्नु भएको छ तीर्थालुहरू, बालबच्चाहरू खेलिरहनु भएको छ परिवारसँग। यहाँ ठुलो प्राङ्गण छ यहाँनिर चाहिँ। समग्र रूपमा भन्ने हो भने धेरै राम्रो छ। बालाजु स्थित बुढा नीलकण्ठ भन्ने ठाउँ हो यो चाहिँ, काठमाडौँ महानगरपालिकाभित्र पर्छ यो ठाउँ। अति नै राम्रो छ। अलिकति भिडभाड र कोलाहलभन्दा अलिकति बाहिरको परिवेशमा छ, शान्त वातावरण छ। अनि गरेर आज घुमफिर गरेर फर्किसकेँ म। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। फेरि फेरि लिएर आउनेछु। धन्यवाद।